हेलो एभ्रिवान, welcome छ हजुरलाई मेरो च्यानलमा। म सुबिना। बाई टु टाइटल हजुर थाहा पाइसक्नुभयो होला। आफ्टर अ लङ टाइम पछि म र रोशनी चाहिँ बजार जाँदैछौँ अनि भेट्दै पनि छौँ, किनकि म नि आफ्नै कामहरूमा बिजी, ऊ पनि आफ्नै कामहरूमा बिजी भएको कारणले आज कस्तो मिलेछ। तर वेदरले चाहिँ धोका दिला जस्तो छ, पानी पर्छ भनेर छाता पनि बोकेको छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हेलो, फेरि पनि म सुबिना, अनि do subscribe my channel अनि कमेन्टहरू गर्नु होला हजुरलाई कस्तो लागिरहेको छ अहिलेसम्मको भिडियोहरू। अनि अब भ्लगहरू चाहिँ त्यस्तो राम्रो छैन मेरो होइन, म आफूलाई नै थाहा भएको अनुसार भनेको कि लाइक अरूहरूले जसरी बनाउन भ्याएको छैन, नर्मल सिम्पल भ्लग हुन्छ मेरो चाहिँ। यति भन्दै म चाहिँ अब गएको चिप्लेढुङ्गा जान्छु, रोशनी चाहिँ उतै गइसकेको छ। मेरो इन्भाइट पनि आयो, वहीँ गएर कन्टिन्यू गर्छु। आजको चाहिँ मेन अब भ्लगको चाहिँ कन्टेन्ट भनेको चाहिँ सपिङ हो मेरो, त्यही भएर let's go by. म चाहिँ आइसकेँ चिप्लेढुङ्गा, रोशनी आउँदैछ अरे, आयो यही बसमा आयो होला मेबी। फाइनल्ली कति पछि रोशनी भेट्यो। अब हामी सिट जान्छौँ, सिट। हेलो ए आमा यस्तो लजाउँछ नि, पारी जाऊँ अब, जाम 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 सिट, let's go. राम्रो राम्रो कलेक्सन आयो, तर के गर्नु मलाई हुन्छ कि हुन्न। कति पछि आएको हामी सिट। Let me try. कति धेरै लिएर आएको मैले, अब कुन चाहिँ हुन्छ मलाई। मैले एकदम चुजी पर्सन छु नि त, त्यही भएर अब कस्तो हुन्छ let's see. एउटा एउटा देखाउँछु म हजुरहरूलाई। प्यान्ट मन पऱ्यो अरे रोशनीलाई। यो माथिको
त्यो पनि राम्रो छ, त्यो प्यान्टसँग म्याच भयो।
भयो। गाइस लुक एट मी, यो त अति भयो, बोरा लाए जस्तो भयो मलाई। चेन्ज जान्छु म अब, यो ट्राई गर्छु pant. This one loose loose नै छ यो पनि।
राम्रो छ यो
Which one?
This and black
यो नि
राम्रो लाने हो।
मन त पऱ्यो, अलिक ठुलो भयो जस्तो फिल भयो।
होइन ठिकै छ त,
त्यो तुना रहेछ क्या त्यहाँ।
होइन हल्का यो त यस्तो पुस गर्न खोजेको
यो नि किन
हुन्छ।
एक भारी कपडा लिएर आएको उहाँ तल गएर। यहाँ मलाई फेरि एकदमै के अरे चुजी छु नि त, त्यही भएर सब लिएर आएको कुन कुन हुन्छ। यो ब्ल्याक ए कता गयो, यो ब्ल्याक वान भयो अनि this one. Let me try फेरि पनि this one or this one try गर्दै हो म चाहिँ। चेन्ज जाने भने वाक्क दिक्क भइरहेन, वाक्क दिक्क भइरहेन, के भएको आयो। ल यस चाहिँ अलिकति अर्कै रहेछ कपडा, यो चाहिँ न्याम न्याम छ अनि यो चाहिँ हल्का स्लिक टाइपको छ। ओ my God, यहाँ लानेभन्दा धेरै यहाँ ट्राई गरेको मैले। यहाँ ट्राई गर्दैछु। हामी चाहिँ अहिले उता के अरे लेडी बर्डमा आइसकेछौँ। कपिराइट लाग्ला पो गीत बज्यो। म चाहिँ यो चप्पलहरू हेर्दैछु। वान अर this one, कुन किनौँ भयो? यहाँ मन नडुलाइकन यो किन्नुपर्छ क्या है यो। I'm so much confuse. यो किनौँ कि यो किनौँ? यो फेरि अब पानीले भिज्यो भने ध्वस्तै हुन्छ क्या मेरो। हामी चाहिँ सपिङ गरेर आयौँ। मैले चाहिँ होइन त्यो अर्कोवाला किन्ने भनेको, फेरि अब म जहिले डेली अब काममा जान्छु नि त, अनि यताउता गरेर त्यो भिज्यो अनि खत्तम हुन्छ, त्यही भएर अर्कैवाला ल्याएर म घर गएर देखाउनेवाला छु। यहाँ रोशनी चाहिँ मेरो भारी बोक्दैछ। रोशनी पैसा लाग्छ। ल अब हामी चाहिँ हल्का अर्कै अब सामानहरू सानो सानो सामानहरू लिन जान्छौँ, त्यसपछि खाजा खान जान्छौँ। आजको भ्लग यस्तो यस्तो नै छ। यहाँ ट्याक्कै ट्रेडमिलभन्दा हल्का माथि आएको छ, यहाँ नयाँ खोलेको छ। Let me try चस्माहरू। ओ राम्रो रहेछ, एकदमै एफोर्डेबल प्राइसमा 850। ट्राई गर्छु के अरे ओन्ली 50 रुपिसमा। ओ my God, रोशनी हेर्दा म मोजा पनि लान हौ, कस्तो राम्रो राम्रो। त्यहाँबाट निस्किसक्यौँ। अब चाहिँ हामी मेबी उता उसमा निवा गल्लीमा जान्छौँ, त्यहाँनिर हल्का सामान किन्न, त्यसपछि हामी खाजा खान जान्छौँ। लेक साइड जाने भनेको नभ्याउला छ, that's why. पानी पर्यो, के गर्नु यस्तो बजार आयो भने पानी पर्छ। मैले अस्तिको भ्लग पनि भनेको थिएँ कि म कति कहिले यस्तो राम्री भएर निस्किँदा जहिले पानी परेको हुन्छ। पानी पर्यो। सपिङ त अति गऱ्यो, अब पैसा चाहिँ हेर्नुहुन्न है। भरेमा देखाउँछु, इफ यो भिडियो लामो भयो भने चाहिँ म सबै के के सपिङ गरेँ सबै देखाउँछु तपाईँहरूलाई। That's it. तर मलाई मम्मीले मार्नुहुन्छ त्यत्रो कपडा किन्यो भनेर के।
नदेखाउने नि,
अनि भ्लगमा हाल्दैछु त के हाल्छ नि, नदेखाउने थियो भने त मम्मी यो रोशनीले। आयो
मैले झुट बोलेकै झुट।
त्यस्तै हो।
ठिक छ, अब चाहिँ सेभिङ गर्छु। पानी पऱ्यो हौ, पानी। खाजा खान जाने अब अति भोक लाग्यो मलाई त, अति बिहान भात पनि खाएन।
कहाँ जाने हो पहाडै? मेरो भाइ आउँदो जाउँला।
भाइ आउँछ? ओके।
हुन्छ यहाँ त।
गिलो चटपटे हेर मलाई कुन कुनामा लिएर आएको छ चटपटे खोलाउन, आफै खान्छ हेर्नु, यति खान्छ। हामी चाहिँ खास भाइको वेटिङमा हो, अनि त्यही भएर यहाँ चटपटे खानु एकछिन भुल्छ नि त, त्यही भएर यहाँबाट हामी कोरियन जान्छौँ होला। कोरियन ओपा कोरियन खान जान्छौँ। यमी यमी खान्छु खान्छु अब म पनि। जल्दी भाइ आयो, रोशनीको भाइ। हेलो, कता हो हामी? जाम जाम जाम, अब खाजा खान जान्छौँ हामीहरू। ए यहाँ यत्रो ब्याग लिएर हिँड्नु म चाहिँ। खै कालै देख्दैछ। आया पासपोर्ट बनाउनु गएको भाइ चाहिँ। ल अब हामी चाहिँ डाइरेक्ट उता खाजा खाने ठाउँमा गएर कन्टिन्यू गर्छु। कति गर्मी छ चाहिँ मेन स्ट्रिटमा आएको छौँ, यस्तो गर्मी हो। अब हामी यहाँ खाजाहरू मगाउँछौँ। अब तपाईँहरूलाई एज अलवेज थाहा होला, हामीहरू यहाँ आउने बेलामा जहिले भ्लग गरेको छु मैले। गएर चाहिँ मेन स्ट्रिटमा चाहिँ म चक्लेट नयाँ उता माथि नै बनायो नि त, त्यहाँ पनि आएको थिएँ चक्लेट मोमो खान। अनि रोशनीको बर्थडे पनि आएको थियो यहाँ, प्यारो भाइ पुकार। ल के खाने होला गाइजहरू? गर्मी भएर टु मच गर्मी। ए आइ राम्रो मान्छे अलि आइदिनु न त, अनि कुर्ची लिएर पानी भाइलाई म सर्भ गर्छु है। उता रोशन पानी कराएको आफ्नै धुन भयो ल भाइलाई है।
गोरो देखेछ त यार।
मैले उस बढाइदियो नि त त्यही भएर
गाइज, म र मेरो भाइमा गोरो आएको छ।
भाइ भन्नाले भाइलाई मक्क पारिदिउँ न आज।
भाइ मखा पर्ला जस्तो आउँदैन गाइज।
अफकोर्स पर्छ, मैले तारिफ हानेपछि ठ्याक्कै 3 गिलास जस्तो ल्याएर 6जना आउनु भयो त नपुग्ने है,
त्यो छजना आएको भए पानी नपुग्ने।
डबल बोतल चाहिन्थ्यो होइन। एकजना आए पनि पुग्दैन अब थप्यो नि।
खोइ पाइँदैन।
आयो
ढोग्नु खाने कि यहाँ नि खानु मगाउँ फेरि।
रोशनी त फेरि चाइनिज बोल्छ के, बेला बेलामा चाइनिज बोल्छ, बुझ्नुहुन्न होला, चाइनाको मान्छेले मात्रै बुझ्छ। के खाने हामी? कपिराइट लाग्छ कि अरूभन्दा। फाइनल्ली आज चाहिँ हाम्रो सामु भाइ छ, भाइले चाहिँ फोटो खिचिदिन्छ भन्ने आशा छ। अब आज चाहिँ फर्स्ट टाइम हामी दुईजनाको सँगै फोटो आउँछ होला। हो कि हो?
भाइबाट के एक्सपेक्ट नगरे हुन्छ।
मेरो ड्रेस खिचिहाल्छ नि है, देखियो, खिचिहाल्छ नि है, देखियो। कपालमा कलर लाउने भनेको कपाल बढेर हैरान छ कि। रोशनीलाई लाम भनेको आज मानेन, अब गमलाको रङ लाउने घर गएर, त्यो के भन्छ अरे त्यसलाई, गेरु लाउने हो घर गएर।
ल ल
हुन त यस्तो गरौँ न, अस्ति पो हामीले लाइट कति घन्टा त राखेर बरु कलर लगाएर जाऊँ, डेभलपर मेरोमा छ कि घरमा, घरमै लाम,
हुन्छ।
घरमै लाम, अलिक देख्ने कलर लाम के। अस्ति त हामीले नदेख्ने कलर लाएर हो कि, यसको त अलिअलि मेरो त म त ब्राउन लाउने हो, ब्राउन।
म त रातो लाउने हो।
मम्मी यस्तो देख्छु होला म, अनि त्यसपछि ब्राउन आउँछ कि आउन त्यही नि डन नो। यहाँबाट लाइटिङ राम्रो आइरहेछ।
किमा नुडल्स खान जाऊँ है? किमा नुडल्स खान जाऊँ है?
अह नो यार, अहिले पछि पेटमा ठाउँ भयो भने। रोशनी चाहिँ बारिस्टार पनि हो ल, उसले बारिस्टार पनि सिकेको हो। कसैको क्याफेतिर चाहिएको छ नजिकै, धेरै टाढा नि होइन, लेक साइड भन्दा यता यो बगर यो चिप्ले ढुङ्गासम्म नि it's fine. कसलाई चाहियो भने प्लिज यति राम्री मान्छेलाई चाहिँ हायर गर्नु होला।
अब साथी एडभर्टाइज गर्छ अब।
यस है भाइ, हो कि होइन? गर्नु पऱ्यो नि त नि। अनि गर्दाखेरि भाइलाई कस्तो लाग्यो यो अमेरिकानो?
आइस अमेरिकन
कति 5मा कति दिन्छौ? ए 10मा कति दिन्छौ? ए यतिमा दिदीको उस हो के यो, के अरे चोइस हो कि चोइस। तर उनीहरूको चाहिँ उहाँ सुरु के अरे
सुगर सिरप धेरै हालेको भएर गुलियो हुन्छ, योमा चाहिँ ठिकै छ, त्यो साह्रै राम्रो चाहिँ छैन।
यस एक्ज्याक्टली। तिमी रातभरि उठेको उठे हुन्छ। आया रमाइलो हुँदै जे होस्। म फेरि के अरे सिट एक्सचेन्ज गरेँ भाइसँग, यहाँबाट लाइटिङ राम्रो आह, त्यताखेरि हावा आह कि भाइलाई ठिक छ त्यहाँ चाहिँ, त्यो भएर अल गुड। हाम्रो खाजा ननभेज खाजा प्लेटर आइसक्यो।
ल खाऊ खाऊ। ओहो, thank you princess treatment from my best friend bestie. आया,
Princess treatment is the last thing you can expect from me, okay?
oh my god, hello. ल let's have it. Roshni operation, म पनि अपरेसन, बाबु पनि अपरेसन गर्ने अवस्थामा हामी पुरा रेडी पोजिसनमा छौँ हामी। अब मुर्गी अपरेसन आयो होइन, thank you. ल राखिदिन्छु, जुन हाल्नु हुन्छ मलाई। ल बाबुले खाऊ ठुलो। अँ
त्यो त फेरि यो उस होइन, स्पाइसी होइन त्यो त, त्यो चाहिँ
स्पाइसी होइन र उयो स्पाइसीको खाऊ नत्र त्यो अहिले एकछिनमा आयो हुन्छ। ल टेस्ट गरौँ बाबु र म। चेस, ल चेस, ए ससेज टेस्ट गर्ने होइन यसले त। यम्मी। राजमा
मिठो है,
यम्मी हो। कस्तो लाग्यो? एकदम मिठो छ। म त साँच्चै भनेको कि भिडियोलाई भनेको।
मिठो छ, मिठो छ।
हामी त एज अडियन्स खाइरहेको छौँ न, त्यही भएर। गुड। कोरियन खान जाने भनेको क्यान्सल भयो क्या, वेदरले पनि साथ दिएन, त्यही भएर नेक्स्ट टाइम चाहिँ लेक साइड नै जान्छौँ हामी। धेरै काम बाँकी छ हाम्रो है रोशनी। Let's have यो वाटरमेलन। आजकल सब खरबुजा खल्लो आउँछ नि त, पानी खाए जस्तो हुन्छ।
हिजो हाम्रो झन् के भएको भन्न, अस्ति लिएर आएको अनि फ्रिजमा राखेको थिएँ, हिजो फ्रिज नचलेको त खाँदा खाँदा तितो भएको,
के भयो? जेली जस्तो भएन त्यो, कस्तो बाक्लो लिएर आउँछ नि।
तितो भयो त्यो।
यो ट्राई गरौँ है। Not bad, ठिकै छ, मिठो है।
ठिकै छ त्यो होस्
बब्बाल आनन्द। हामी चाहिँ मेन स्ट्रिटमा अहिले यहाँ चाहिँ ग्रुपमा आयो भने चाहिँ दामी रमाइलो हुन्छ, एक्लै आयो भने चाहिँ खान सकिन्न, त्यही हो। ग्रुपमा चाहिँ यसो प्लेटरहरू मगायो भने चाहिँ इनफ हुन्छ, एकदम इनफ। बर्थडेको लागि पनि ठिक छ। हामी बर्थडे पनि यहाँ चाहिँ रोशनीको बर्थडेमा अनि सफलताको बर्थडेमा रमाइलो खजी होस्। नजिक पनि छ, टाढो पनि जानु परेन,
एकदम।
मजाले इन्जोय गरेर खान्छु म, टाइम ल्याप्स गर्छु होला। ल फिनिस भयो हाम्रो, फिनिस अल थिङ। गफे गफमा खाइसक्यौँ।
गाइस, कोरियन यही हो है हाम्रो चाहिँ।
नेपाली कोरियन मान्छे पनि नेपाली कोरियन, खाना पनि। धेरै पछि हामी एउटै फ्रेममा देख्नु भयो होला। म भनेको भनेको गर्छु किनकि आजै हो, त्यसपछि त फेरि त्यस्तै हो भेट्ने। धेरै तपस्यापछि हाम्रो भेटघाट भएको छ। आया के भयो? ए डिहाइड्रेट है, ल पानी खान्छ गाइस। होइन मिठो छ भनेको मान्छे दिएन।
अनि हो
ल बाबु पानी हाल्नुपर्छ हामी त। म त बेलुका पनि फेरि अब मार्ट जाने हो त, मेरो काममा जाने, त्यहाँ पनि डिनरको लागि बोलाउनु भयो। आज त म मर्ने भएँ।
सेम भ्लग गऱ्यो भने त फेरि
त्यहाँ चाहिँ अब गर्छु कि गर्दिनँ भ्लग, let's see. म घर गएर तपाईँहरूलाई मैले के किनेँ त्यो पनि देखाउन छ नि त, त्यो देखाएर पनि अझै ठिक्कको भएछ 15-16 मिनट्सको भयो भने चाहिँ हाल्छु, नत्र चाहिँ नै होगा मुझसे। मेरो भ्लगहरू कस्तो आजकल कस्तो स्लो भयो नि त, जहिले पनि कन्टेन्ट लास्ट त्यो हुन्छ नि, एकैचोटि 3-4वटा एकैचोटि भइजान्छ, अनि एउटा एड गर्दा एउटा स्पेस पुग्दैन,
एन्जलसँगको मुभीको नै हाल्यो भएछ त के त्यो अर्को
भ्याइदिउँ भनेर क्या सबै। कस्तो गोरो देखेको बाबुको फोन आयो, बुहारीको हो क्या, बुहारीको। यहाँ चाहिँ डिहाइड्रेट भन्दै बस्यो, अरू बेला ओइ अरू बेला खाँदिनँ मैले।
अलवेज आयौँ हामी आइसक्रिम खानको लागि।
दसैँ आएर चक्लेट खोइ है।
भर्खर खाजा खाएर निस्क्यो हामी चाहिँ भर्खर खाजा खाएर निस्केको अवस्था। Let's go स्यालवेज। के खाने रे? Ice cream chilli chilli ice cream chilli. छ्या, यसलाई गुई नै दिने है बाबु, गुईलाई गुई दिने है। ए यहाँ यहाँ हेर्न याद आउँछ नि, सुजु खाएको, सोजु खाएको।
सोजु
के भन्दाखेरि नर्मल्ली के अरे हामीले चाहिँ ड्रिङ्क्स, ओए सामान राख्नु पर्न,
ए मेरो छँदैछ।
ड्रिङ्क्स के नर्मल कोरियन ड्रिङ्क्स भनेर खान लाग्यो त्यति बेला बुद्धि त्यस्तो कलेज टाइममा, पछि त रक्सी रहेछ, अल्कोहल रहेछ। त्यस्तो भएको थियो। हामी सामान राख्न पर्ने हुन्छ नै हो, तर एक्सपेन्सिभ होला।
आइसक्रिम हो कति रहेछ र है?
खोइ हेर त, व्हाइट ऱ्याबिट पनि आइसक्रिम आउनु थालेछ। मलाई थाहा नभएको होला। उही कति 195 यहाँ 195 त्यहाँ यहाँ टाले हो त।
प्यासन फ्रुट त खै कहाँ गयो? खै
यहाँ
ए 195 रहेछ।
के गर्ने, त्यो खाने हो? फेरि यो त अति उस हुन्छ होला नि।
यो खै त नि यसको प्राइस चाहिँ
यसको 195 हो।
सेमै रहेछ है।
के खाने? बत्ती गएर हैरान।
खाने हो
यिनीहरू खाने हो?
जे गरे नि हुन्छ।
कुन खाने? अर्को फ्लेभर खाने भए खै न त। यो खाऊ, मेरो चाहिँ यो
खाने ल ल।
ओके हुन्छ। This one मेरो चाहिँ। रसुनको कुन हो? स्ट्रबेरी। बाबुले चाहिँ बार।
स्ट्रबेरी खै colour do you like?
This one.
चिल्लो।
Let's try mango bar.
मेरो स्ट्रबेरी गाइस कस्तो क्युट छ।
हल्दाइदिनु। Come near.
धेरै ड्याडी नभन्न, कपाल त फेरि तेरे नाम भयो
मेरो पनि त्यस्तै हो नि। त्यही उयो कता मेरो झन् कपालै सेपरेट भएछ। तेरे नाम इग्नोर my voice.
तेरे नाम गाइस हेर्नु मेरो
अम्बो नि कहाँको होला, ग्याङ्स्टर वाइफ हो क्या तिमी। Let's try.
अच्छा
हेर्नु यो सेम म्याङ्गो जस्तै
म्याङ्गो फ्लेभर भनेपछि म्याङ्गो त हुन्छ।
होइन कि भन्न खोजेको लाइट हुन्छ नि त यहाँ होइन, तर भित्र स्ट्रबेरी चाहिँ के हो पिङ्क पिङ्क छ। यतिको चाहिँ हुनुपर्छ। बाबु कस्तो छ? मिठो?
चक्लेट फ्लेभर स्ट्रबेरी जस्तो छ भन नि तिमीले फेरि।
कम नियर यार, यता आउ न ल, ट्राई गर।
मेरो त यो स्ट्रबेरी हो, यहाँ त आँप जस्तो बसायो यार गाइज।
ल ट्राई गर्नु पहिला।
लास्ट बदमास पारामा हुन्छ नि हो त्यस्तो है यो।
लाउ न, खाऊ न प्लिज। कस्तो छ? जे छिटो न। मरेर भेट्यो भने त्यस्तै हो, नहाँसेको दिन हुन्छ। तर धेरै जस्तो मान्छेहरू चाहिँ मसँग भेट्यो भने हाँसेकै हुन्छ।
ठिक हो
स्ट्रबेरी फ्लेभर मिठो।
आफै हो
मैले सोचेको भन्दा मिठो। ल बाबु ट्राई गर। मिठो।
कस्तो स्ट्रबेरी जस्तै अब
मेरो सस्तो भए पनि मिठो छ है। यति हो बल्ल, सस्तो भए पनि मिठो छ है। यिनीहरूले चिप सामानहरूलाई हेपेको, तर यही मिठो छ।
साग ताप्यो।
यम्मी।
यो नि मिठो छ, त्यस्तो नमिठो त छैन।
यो डिफ्रेन्ट टेस्ट छ नि त। आफै खाएछ। हेलो दिदी। डन डन, हामी डन भयौँ अब। वा ल, अहै अहै अहै। Let's go let's go. अब चाहिँ हामी जान्छौँ। अब रोशीसँग त्यही हो, यहीँ मिट हुन्छ। अब त हामी डाइरेक्ट बसमा जान्छौँ। त्यस्तै त भ्लग गर्ने कुरा भएन बसमा। Bye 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 bye, पछि भेट्न पर्छ। ल bye bye check, bye bye.
Thank you.
No thank you, mention not. Let's go let's go let's go. ल त्यही हो, अहिले एकछिनमा म कन्टिन्यू गर्छु होला, बार्बिक्यू गर्छु आज हामीहरू मार्टमा, त्यही रमाइलो गर्छौँ।
अब दिपको चोक अब
त्यति बेला चाहिँ म हाल्छु फेरि पनि। त्यहाँको पनि हल्का मिक्स गर्न पऱ्यो बेलुका बार्बिक्यू गर्ने भनेपछि हाम्रो मार्टमा, नानी सुपर मार्टमा
बार्बिक्यू भनेर पछि त पुरा आगो बालेर त आगोमा पोलेर
जाने हो नि। हे त पनौती, ए पनौती लाहा हेर्नु त, ए पनौती लाए है फर्स्ट टाइम आफ्नै मान्छेले। ल let's go. अब म डाइरेक्ट मार्ट गएर नत्र घर गएर खिच्छु होला भिडियो चाहिँ। अब
ए धेरै हल्ला नगर त गुवायो मलाई।
ए डाइपर किन्न जाऊँ त, गयो भन्छ। Let's go let's go. I'm back guys. म चाहिँ घर आइसकेको छु अनि अहिले चाहिँ मैले के के सपिङ गरेँ हजुरहरूलाई देखाउनेवाला छु। अब ट्राई चाहिँ गर्न सक्दिनँ, एकदमै गर्मी छ। अरू बेला मैले लाउँदाखेरि हजुर देख्न सकिहाल्नुहुन्छ मेरो के के लगाएको मैले भनेर। गर्दा म अहिले चाहिँ मेरो के के किनेछु त्यो आइटमहरू मात्रै देखाउनेवाला छु।
Let's go. सुरुमा चाहिँ मैले लेडी बर्डबाट चाहिँ चप्पल किनेँ है। मलाई चाहिँ एकदम मन परेको है यो चप्पल चाहिँ। लाइक मैले खास त अर्कोवाला किन्ने भनेको, त्यो वाला हेऱ्यो अलिक कस्तो गर्मीमा अलिक वर्थ it हुन्न जस्तो लाग्यो कि। This one मैले चाहिँ दुईवटा यस्तो राम्रो कलरकै यो किनेँ मैले चाहिँ। मलाई एकदमै मेरो चप्पल एकदमै मलाई चाहिरहेको थियो, चप्पलै चुट्टियो क्या मेरो, त्यही भएर मैले यो किनेँ, बलियोवाला नै, राम्रोवाला नै। र यो मैले 100 रुपियाँवाला सपमा किनेको है। यो चाहिँ हो सक्स, यो चाहिँ सक्स भइहाल्यो है, सक्स भयो क्रिम कलरमा। अनि यो आमामा कस्तो राम्रो कि, ओन्ली 50 रुपिज, 50 रुपियाँ बल्दा यसलाई ओन्ली 50 एउटाको। कस्तो राम्रो हो यो, यो पनि लाउँछु म छिटै नै। गर्दा यो भइहाल्यो। अब यसलाई एउटै आइटममा गरिदिउँ न है। ल दुईवटा भयो। अहिले चाहिँ मेरो पहिला एकदम धेरै पिम्पल थियो, हजुरले मेरो पुरानो भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ, ओल्ड भिडियोमा। गर्दा यो कोजिक साबुनले चाहिँ मेरो एकदमै हेल्प गरेको छ कि। यसले चाहिँ अब हुन्छ नि स्किनमा डार्कहरू छ भने, स्पोटहरू यस्तो गालातिर यस्तोतिर म त्यो डार्क डार्क बस्छ नि पिम्पलको, त्यो पनि जाँदो रहेछ नि, व्हाइटनिङ बनाउँदो रहेछ स्किनलाई, व्हाइट बनाउन हेल्प गर्छ। यो बडीमा पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि। यो चाहिँ 250 मै पाउनुहुन्छ हजुरले, दराजमा पनि मगाउन सक्नुहुन्छ अनलाइनमा। यो चाहिँ मैले उता होलसेलमा किनेको, चिनेको दिदीकोमा। यसलाई चाहिँ एउटालाई मात्रै चाहिँ 270 भनेको थियो, दुईवटा गरेर चाहिँ 500मा दिनुभयो। यो भइहाल्यो, यो चाहिँ थर्ड भइहाल्यो मेरो है। अर्को चाहिँ यो स्नेलको बिबी क्रिम। मैले चाहिँ धेरै जस्तो कन्सिलरहरू युज गरिरहेको छु नि त, फाउन्डेसनहरू भन्दा धेरै यताउता हिँड्दाखेरि कन्सिलरले नै काम चलाउँछु कि। गर्दा कन्सिलर पनि नरहेछ मैले भनेको वाला, त्यो कुर्नीसम्म त बरु why not यो नयाँ किन ट्राई नगर्ने भनेर अनि यो वाला लिएर आएको छु। स्नेलको फेरि सबै कुरा राम्रो हुन्छ कि। मैले चाहिँ पहिला नै मेरो मम्मीले पनि युज गर्नुभएको थियो, that's why. यो भयो थर्ड, कति first second third fourth item भयो है। यो सबै चाहिँ सिटको हो कि, सिटको हो त, नेपाल के अरे नेपाल सिटको हो यो चाहिँ। मैले सब किनेको यो। यसको बिल पनि भित्रै छ नि, बिल त न कति खर्च भयो त नभनौँ होला, मलाई मम्मीले मार्नुहुन्छ। यो चाहिँ मेरो स्यालेरी आएको भएर मेरो एकदम चाहिएको सामानहरू किनेको मैले। सुरुमा चाहिँ म हजुरहरूलाई प्यान्ट देखाउन चाहन्छु। ल यो चाहिँ हो नर्मल प्यान्ट, राम्रो छ यो पनि। यो चाहिँ कति एल साइजमा हो क्या मलाई, एल साइज, एल साइजमा हो यो किने एउटा चाहिँ। समरमा एकदमै यस्तो हुलुङ हुलुङ ठिक हुन्छ नि त जिन्सकोहरू भन्दा त। फर्मल प्यान्ट त मेरो यति धेरै बिग्रिसक्यो नि, फर्मल प्यान्टहरू सबै एउटा पनि राम्रो कन्डिसनमा छैन कि, त्यो भएर यिनीहरू किने। यो भयो, अब यो भयो होइन, फिफ्थ भयो क्या हो, पाँचवटा भयो क्या आइटम। अनि अर्को चाहिँ यो, यसलाई के भन्छ I don't know, crop top normal के भन्छ। यो चाहिँ क्रिम कलरमा, यो पनि एकदम राम्रो छ, यो पनि किनिहालेँ मैले। 6 आइटम भयो होला। यो चाहिँ मैले लास्टमा चुज गरेको यो चाहिँ किनम किन किनम भएर। अर्को चाहिँ मिन्ट फ्लेभर पो भन्दा मिन्ट कलरमा हो कि के कलर भन्छ यसलाई, योमा पनि किने भेस्ट। कस्तो छ मेरो झैँ नि यो ब्ल्याक र व्हाइटमा मात्रै छ, त्यो पनि लुज भइसकेछ कि। त्यो चाहिँ मैले अनलाइनमा मगाएको थिएँ। यो चाहिँ त्यही सिटबाट किनेको, एकदमै एफोर्डेबल प्राइस छ नि त त्यहाँ त, त्यस्तो महँगो पनि छैन। अनि किने यो गरेर सेभेन्थ भयो क्या होइन, फिफ्थ सिक्स सेभेन्थ, सातवटा भयो। गर्नेसम्म त के भइसक्छ, बरु म झ्याप झ्याप देखाउँछु है। अनि अर्को हो त्यस्तैवाला, यो अलिकति कस्तो कपडा अर्कै हो कि मेटेरियल अर्कै हो यो कपडाको, एकदम सफ्टवाला छ यो वाला भेस्ट, क्रप टप नै भन्छ होला यसलाई, क्रप टप। यो पनि किनेँ मैले। खासै क्रप टपहरू लाउन सक्दिनँ, ओपन लाउन सक्दिनँ, एकदमै इन्सेक्योर लाग्छ, तर आज चाहिँ म लाएर पनि गएँ, किन्न पनि किनेँ। अनि मलाई चाहिँ एकदम मन परेको यो प्यान्ट, प्यारासुट प्यान्ट, यो चाहिँ ब्ल्याकमा छ। यो चाहिँ रोशनीले पनि मन परेको, मलाई पनि मन परेको, रोशनीले रोजिदिएको यो चाहिँ मलाई। क्रिम कलरमा थियो तर अति नै ठुलो थियो कि, त्यो भएर मिडियम साइजको हो यो चाहिँ, मिडियम साइज। साइज पनि त्यो नम्बर अनुसार भन्दा नि हेरी हेरी हुँदो रहेछ कि नम्बर पनि। अनि यो चाहिँ last but not the least one, यो पनि त्यस्तैवाला हो, क्रप टप नै हो। यो चाहिँ कपडा अर्कै हो कि अघि नैको अन्त तन्किने स्ट्रेचेबलवाला हा यो चाहिँ। That's it. धेरै ब्ल्याक किनेँ मैले चाहिँ, यति हो सामानहरू त। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब सिटमा चाहिँ एकदमै एफोर्डेबलमा पाउँछ, हजुरहरू जान सक्नुहुन्छ एकदमै सस्तोमा, सस्तोमा भन्दा नि ठिक्कको मिडियम, एकदमै आफूले चाहेको प्राइसमा। अब फिक्स प्राइस हुन्छ हुन त, तर जे जस्तो भने पनि फिक्स प्राइस पनि एकदमै आफूले एफोर्डेबल प्राइसमा छ कि गर्दै यो सामानहरू मैले किनेको आज। अब मार्ट जान्छु होला आज, त्यहाँ बार्बिक्यू पार्टी गर्ने भन्नुभएको छ दिदीले। अब भ्लग त बेलुका अँध्यारोमा त्यति राम्रो आउँदैन, त्यही भएर नगरिराख्ने। यति नै थियो मेरो आजको सपिङ हल भिडियो अनि a day in my life भयो अब भाइ र रोशनीसँग। That's it. अब मेरो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला, अनि कस्तो कस्तो भिडियो चाहिएछ, कस्तो कस्तो कन्टेन्टहरू हालौँ त्यो पनि सजेस्ट गर्नु होला मलाई। अनि यति नै थियो, धेरै नबोलिकन अब यहीँ भिडियो इन्ड गर्छु होला। त्यति भन्दै do subscribe my channel. अनि फेरि पनि नमस्ते, म सुबिना। अब कति भने जस्तो लाग्छ तर भन्छु म, किनकि मान्छेहरूले चाहिँ स्किप गरेर हेर्छ नि त, अनि स्किप गरेर हेरेपछि मैले के बोले पनि थाहा हुँदैन, त्यही भएर स्किप नगरिकन हेर्नु होला है, स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो। यति भन्दै do like, share, subscribe my channel. Bye bye, see you in another video. Bye bye.